रेकर्ड भनेको भयो है।
भयो भयो।
रेकर्डिङ देखाएको छ नि?
छ छ।
ल, सुरुमा यहाँनिर अहिले यहाँनिर हाम्रो लेयर्सहरू केही पनि छैन होइन। अब सुरुमा ओपन गर्दाखेरि अब मैले युएन भनेर युनिट गरेँ। अब मलाई चाहिँ इन्जिनियरिङ गर्नु छ भने यहाँनिर इन्जिनियरिङ गरेँ, यसको प्रिसिजन एउटा राखेँ होइन, यहाँनिर इन्च छ, यसलाई ओके गरेँ होइन। त्यसपछि डाइमेन्सन स्टाइलमा गएँ, डिई गरेँ, यसलाई मोडिफाई गरेँ मैले, स्ट्यान्डर्डै राख्थ्यो। यो यहाँनिर प्राइमेरी युनिट उता अगाडि जे राखेको छ त्यही नै राखिदिन्छौँ, यहाँ डिस्प्ले गर्ने युनिट हो। अनि यसरी गरेँ। अरू भनेको यहाँनिर लिडिङ भनेको ट्रेलिङलाई जिरो गर्दा पनि भयो अथवा नगर्दा पनि भयो, केही भएन। यसमा टेक्स्ट हाइट भनेको टेक्स्ट हाइट जेनरली 6 इन्च राख्दाखेरि A4 साइजमा ठिकै आउँदो रहेछ, त्यही भएर मैले अहिले 6 इन्च राखेँ। अनि अर्को भनेको आइएसओ स्ट्यान्डर्ड यहाँनिर छ। अनि त्यसपछि अर्को भनेको सेन्टर सेन्टर अरूलाई केही गर्नु परेन। सिम्बल साइजलाई यसलाई पनि 6 इन्च राखिदिएँ मैले। अनि सिम्बल साइज 6 इन्च राखिसकेपछि यहाँनिर मार्क भनिन्छ। मार्क भन्दाखेरि चाहिँ तिम्रो जहाँनिर क्लिक गरेछौ त्यहाँनिर एउटा मार्क बस्छ क्या, त्यो मार्क चाहिँ मलाई खासै इफेक्टिभ लाग्दैन, त्यो भएर नन राखिदिन्छु मैले यहाँनिर। लाइन छ, लाइन्स भनेको यो लाइन्सहरूलाई चाहिँ बाई लेयर गरौँ अथवा बाई ब्लक गर्दा नि केही फरक पर्दैन। मैले अहिलेलाई सबैलाई बाई लेयर गरिदिएँ, यहाँनिर मैले सबैलाई चाहिँ बाई लेयर गरिदिएँ। अब बाई ब्लक यत्तिकै छोडिदिँदा पनि केही बिग्रिँदैन। अनि यसको अरू भनेको मिलाउनु पर्ने भनेको बेस लाइन स्पेसिङ खासै केही गरेन। फिक्स लाइन एक्सटेन्सन राख्ने भनेको फिक्स लाइन एक्सटेन्सन राख्दाखेरि extend below the dim line भनेको यो लाइनभन्दा यता अलिक साइडमा कति राख्ने भन्दाखेरि मैले अहिले जेनरली 4 इन्च राख्थेँ। अनि यो अफलाइन फ्रम ओरिजिन, ओरिजिनबाट जस्तै तिम्रो यहाँनिर क्लिक गर्यो भने यहाँबाट कति डिस्टेन्स भनेर कति डिस्टेन्समा चाहिँ तिम्रो त्यो आउने भनेपछि त्यो चाहिँ यहाँ यो सेट फ्रम the ओरिजिनले दिने भयो। अनि यसलाई पनि मैले अहिले जेनरली 4 इन्चै राखिदिएँ। अरू खासै अरू एक्सटेन्सन यो भनेको फिक्स लेन्थ एक्सटेन्सन भनेको यहाँ अहिले 1 इन्च छ, मैले यसलाई पनि 4 इन्चै राख्दाखेरि यहाँनिर ओके गरिदिँदाखेरि यहाँनिर सेट करेन्ट। अझै यसमा केही मोडिफाई गर्नु छ कि लाइन्स भनेको फिक्स लाइन राखिदिएँ, ओरिजिन अब 4-4 इन्च राखिदिएँ। बेस लाइन स्पेसिङ अहिले मैले केही गरिनँ, space and center size 6 inch. अनि यसलाई मैले चाहिँ आर्किटेक्चरल टिक राखिदिएँ है, मलाई चाहिँ जेनरली आर्किटेक्चरल ठिकै लाग्छ, त्यही भएर आर्किटेक्चरल टिक राखिदिएँ यहाँनिर 6 इन्च भयो। अनि प्रिसिडिङ अरू ठिकै छ। टेक्स्ट साइज भनेको अलाइन्ड आइएसओ स्ट्यान्डर्ड 6 इन्च छ, फिटमा केही गर्नु परेन। प्राइमेरी युनिटमा जुन युनिट राख्ने हो यसरी राख्ने, लिडिङ ट्रेलिङ, यहाँनिर ट्रेलिङलाई चेक मार्क राखिदिने, यहाँनिर स्केल फ्याक्टर 1 हुनु पऱ्यो, अरू ठिकै छ। यसलाई ओके गरेँ, सेट करेन्ट गरेँ अनि क्लोज गरेँ। सुनिरहेको छौ?
सुनिरहेको छ।
अब अर्को भनेको स्केल, यहाँनिर स्केल 1:1 हुनु पर्यो। ड्रइङ गर्दाखेरि जहिले पनि 1:1मै गर्ने। अब तिमीलाई यहाँनिर जे जे चाहिने छ त्यो कुराहरू यहाँबाट निकाल्ने। अब स्न्याप मोडहरू चाहिन्छ कि अथवा होइन केही गर्नुपर्छ कि ट्रान्सप्यारेन्सी चाहिन्छ कि आफूलाई जुन जुन चाहिन्छ त्यो त्यो यहाँनिर राख्ने, नचाहिने जति त्यतिकै छोड्ने। अनि यसलाई गर्ने। अर्को भनेको तिम्रो चाहिने भनेको लेआउट। अब जस्तै लेआउट सेजमा सपोज तिमीलाई चाहिँ म्याक्सिमम् कामहरू चाहिँ A4 साइजमा गर्नु छ भने यसलाई A4 बनाएर राख्ने। जस्तै तिम्रो यहाँनिर राइट क्लिक गर्ने, यहाँनिर पेज सेटअप म्यानेजर भन्ने छ, पेज सेटअप म्यानेजरमा गई ओपन हुन्छ। यो पेज सेटअप म्यानेजर ओपन भइसकेपछि यसलाई मोडिफाई गर्ने। मोडिफाई गर्दाखेरि अब तिम्रो डिडब्लुजी टु पिडिएफ, जेनरली हामीले पिडिएफै बनाउने हो, प्रिन्टर डाइरेक्ट प्रिन्टर अब उही प्रिन्ट गर्ने ठाउँमा मात्र अब डाइरेक्ट प्रिन्ट गर्ने, नत्र डिडब्लुजी टु पिडिएफै बनाउने। अनि पेपर साइज भनेको A4, अब आइएसओ A4 कुन साइजमा, पोर्ट्रेट कि ल्यान्डस्केप त्यो गऱ्यो। अनि यहाँनिर लेआउटै छोड्ने यहाँनिर, अनि यहाँनिर कस्टमै छोडिदिने। अनि त्यसपछि यहाँनिर चाहिँ तिम्रो प्लट स्टाइल टेबल भनेको चाहिँ कस्तो कलरवाला चाहिने कि अथवा ब्ल्याक एन्ड व्हाइट चाहिने। ब्ल्याक एन्ड व्हाइट चाहिने भने मोनोक्रोम डट सिटिभी राखिदिने। अनि त्यसो अरू बाई डिफल्ट यतिकै छोडिदियो। अनि बाई डिफल्ट यतिकै यसलाई अब ओके गऱ्यौँ अनि क्लोज गऱ्यौँ भनेको सेट करेन्ट अलरेडी त्यसैलाई हामीले मोडिफाई गऱ्यौँ भनेपछि यो पेपर भनेको चाहिँ तिम्रो A4 size भयो। अब A4 size भनेको तिम्रो यो जहाँ यहाँनिर बोर्डर देखिरहेछ यति भनेको तिम्रो A4 size भने जस्तो भयो। अब यसलाई चाहिँ जस्तै मैले यसलाई यसको भ्यू पोर्टलाई चाहिँ मैले एक्सटेन्ड गरेर यहाँसम्म राख्थेँ। सो जहिले पनि यो लाइनभन्दा बाहिरको चाहिँ प्रिन्ट हुँदैन भन्छ है, खास चाहिँ मलाई पनि त्यो चाहिँ अलि राम्ररी थाहा भएन प्रिन्ट हुन्छ कि हुँदैन चाहिँ, जे होस् प्रिन्ट हुँदैन भन्छ यो लाइनभन्दा चाहिँ। त्यही भएर यो बोर्डरहरू भ्यू पोर्टहरू यहाँनिर राख्ने। अब जस्तै तिमीलाई टाइटल ब्लकहरू राख्नु छ भने यहीँनिर टाइटल ब्लकहरू बनाएर राख्ने। अहिले मैले टाइटल ब्लकहरू बनाइनँ केही पनि। अनि डबल क्लिक भ्यू पोर्टभित्र जानलाई अनि बाहिर निक्लिनलाई यहाँ साइडमा लगाएर क्लिक गर्ने, यसपछि पेपर स्पेसहरू यसरी भयो। अब यो पेजलाई चाहिँ तिम्रो लेआउटमा चेन्ज गर्नु छ भने जस्तै मैले यसलाई रिनेम गरिदिन्छु। यो पेपर साइज चाहिँ मेरो A4 हो भनेपछि A4 भनेर मैले यहाँनिर रिनेम गरिदिन्छु। अब तिमीलाई कतिवटा लेआउट चाहिन्छ त्यतिवटै कपी गरेर अनि राख्न सक्छौ। अहिले मैले एउटा मात्र गरेँ र यसरी भयो। अब यहाँनिर हामीलाई गर्ने भनेको अब क्रस हेयरको साइज बढाउनु अथवा घटाउनु छ भने ओपी गर्ने, त्यसपछि इन्टर, अनि यहाँनिर जाने, डिस्प्लेमा जाने, तिमीलाई केही चेन्ज गर्नु छ भने ओपन एन्ड सेभमा चाहिँ अटोक्याड 2007 अथवा केमा सेभ गर्नुपर्ने छ। यहाँनिर यो राख्यो भने चाहिँ तिम्रो सेभ हुँदाखेरि चाहिँ डाइरेक्ट त्यही फर्मेटमा गएर बस्छ। त्यही भएर यहाँनिर राख्छौँ। अनि त्यसपछि प्लट एन्ड पब्लिसमा डिडब्लुजी टु पिडिएफ, अनि डिफल्ट लोकेसनहरू चेन्ज गर्न मन छ भने गर, नत्र केही फरक परेन। युजर र अनि अरू खासै केही गर्नु परेन। अनि यो एपर्चर साइजहरू, स्न्याप, अटो स्न्याप मार्कर साइजहरू घटबड गर्न पऱ्यो भने यहाँनिर गएर 3D modelling selection, अरू केही गर्नु छ भने ग्रिप साइजहरू अथवा पिक बक्स साइजहरू बढाउनु अथवा घटाउनु छ भने यहाँनिर क्लिक गर। अनि डिस्प्लेहरू अरू भनेको क्रस हेयर साइज भनेको यहाँनिर छ, मैले जेनरली 8 युज गर्छु। अनि यति गरिसकेपछि चाहिँ हाम्रो एप्लाई गर्छौँ, ओके गर्छौँ। यति गऱ्यौँ। अब हामीले युनिट सेटअप गऱ्यौँ, डाइमेन्सन स्टाइल गऱ्यौँ, अनि त्यसपछि अब लेयर्सहरू बनाउँछौँ। मैले सपोज अहिलेलाई लेयर्सहरू बनाएँ। मैले अहिले के गरेँ भन्दा ल यतिवटा लेयर्स बनाएँ मैले। भनेको सबैको यहाँनिर के के चाहिने हो सबै सेटअप गर्छौँ, कलरहरू सेटअप गर्छौँ, लाइन वेटहरूको सेटअप गर्छौँ। अहिले मैले केही पनि देखाइनँ, जस्ट अहिले कलर मात्र चेन्ज गरेर देखाएँ। यहाँनिर लाइन स्टाइलहरू अब जस्तै यहाँनिर कन्टिन्युस छ भने यसलाई लोड गरेर तिम्रो ड्यासेस, आइएसओ ड्यासहरू के के गर्नुपर्ने हो यसरी, सरी आइएसओ ड्यास भयो भने हो, यहाँनिर आइएसओ ड्यास भनेपछि यसलाई सेलेक्ट गर्छौँ, ओके गर्छौँ। भनेपछि सबै यसरी लेयर्स बनाउँछौँ, चाहिने जति सबै लेयर्सहरू यहाँनिर बनाउँछौँ। युनिट सेटअप गरिसक्यौँ, लेयर्स गरिसक्यौँ। भनेपछि अब हामीले यसलाई प्रत्येकचोटि खोल्दाखेरि चाहिँ युनिट सेटअप गर्न नपरोस्, लेयर्सहरू बनाउन नपरोस्, पेपर साइजहरू फेरि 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 बनाइराख्न नपरोस् भनेर चाहिँ यो सबलाई सेभ गरेर राख्छौँ। भनेको टेम्प्लेटको रूपमा युज गर्नको लागि राख्छौँ। अब गर्ने के त भन्दा यसलाई यहाँनिर एप्लिकेसन मेनुमा जाने, सेभ एज गर्ने अथवा सेभ एज गरिसकेपछि यहाँनिर ड्रइङ टेम्प्लेट भन्ने छ, यो ड्रइङ टेम्प्लेटमा क्लिक गर्ने। अब क्लिक गरिसकेपछि यसले डाइरेक्ट टेम्प्लेटवाला फोल्डरमा लान्छ, सी ड्राइभमा, जेनरली सी ड्राइभमा हुन्छ अथवा अन्त कतै इन्स्टल गरेको छ भने त्यहाँ हुन्छ। अनि त्यहाँनिर अहिले मैले के राखेको थिएँ भन्दाखेरि अटोक्याड ट्रेनिङ टेम्प्लेट भनेर राखिदिएँ। अहिले मैले यसको नाम राखिदिएँ। यहाँनिर फेरि डिडब्लुटी हुनु पऱ्यो, ख्याल गर्नु पऱ्यो। सेभ गरेँ, अनि सेभ गरेँ यहाँ झन् नर्मली जे लेख्दा पनि हुन्छ अथवा नलेख्दा यतिकै ओपन छोड्दै पनि हुन्छ। ओके, सेभ गरेँ भनेपछि अब मैले यहाँनिर गर्दाखेरि चाहिँ अब यसलाई क्रस गरेँ, नो गरेँ भनेपछि अब यहाँनिर ओपन हुँदाखेरि चाहिँ मेरो के हुन्छ भन्दाखेरि एकचोटि चेक गरौँ, हामीले उनै गरेको छैन भनेपछि यहाँनिर पहिलाको जस्तै आयो भनेपछि अब त्यो अघि हामीले बनाएको टेम्प्लेट खोल्दाखेरि चाहिँ प्रत्येकचोटि त्यही टेम्प्लेट ओपन हुनको लागि के गर्नु पर्यो, ओपी क्लिक गर्नु पर्यो, इन्टर। त्यसपछि यहाँनिर फाइल्स ट्याब भन्ने हुन्छ यता राइट साइडमा, फाइल ट्याबमा, अनि तल यहाँनिर टेम्प्लेट सेटिङ भन्ने छ, यसको प्लस आइकनमा क्लिक गरिसकेपछि अर्को भनेको यहाँनिर default template file name for Q new भनेको छ भनेपछि यसमा यहाँ प्लस आइकनमा गएँ, अनि यहाँनिर एउटा छ भनेको अब यदि यहाँनिर गरेको छैन भने यहाँनिर नोन भनेर आउँछ, त्यही नोनमा क्लिक गर्ने अनि यहाँनिर ब्राउज गर्ने। ब्राउज गरिसकेपछि अघि हामीले बनाएको डाइरेक्ट त्यही टेम्प्लेटवाला फोल्डरमा लान्छ, अटोक्याड ट्रेनिङ टेम्प्लेट भनेर छ, यहाँनिर यसलाई क्लिक गर्ने अनि ओपन गर्ने। ओपन गरिसकेपछि एप्लाई अनि त्यसपछि ओके भनेको अब मैले अटोक्याडै बन्द गरिदिन्छु। एकछिन है, ह्याङ भयो। ओके, ह्याङ भयो होइन, माउसले चाहिँ काम नगरेर रहेछ भनेको नो सेभ गरिनँ मैले, अब पुरै क्लोजै गरेर देखाइदिएँ अहिलेलाई। भनेपछि अब हाम्रो ओपन गर्दाखेरि चाहिँ अटोक्याड ओपन गर्दाखेरि चाहिँ ठ्याक्क त्यही टेम्प्लेट आउँछ। हामीले केही पनि गर्नु पर्दैन, युनिट सेटअप गर्नु पर्दैन, डाइमेन्सन सेटअप गर्नु पर्दैन, डाइमेन्सन स्टाइलहरू सेटअप गर्नु पर्दैन, पेज सेटअप गर्नु पर्दैन, लेयर्सहरू बनाउनु पर्दैन। भनेपछि हाम्रो टाइम चाहिँ त्यहाँनिर सेभ हुन्छ। जस्तै अहिले डाइरेक्ट ओपन भयो, अब मैले चेक गर्छु, युएन चेक गर्छु, डाइरेक्ट अटोक्याड ओपन भएछ भनेपछि अब हाम्रो यहाँनिर चेक गर्नु पर्यो, सरी युएन गरेर इन्टर गरेँ, चेक गर्नु पर्यो। भनेपछि हाम्रो अलरेडी युनिट आइसकेको छ, प्रिसिजन पनि अघि हामीले जे राखेका थियौँ त्यही आइसकेको छ, इन्चेस पनि त्यही छ। भनेपछि ओके, अब डाइमेन्सन स्टाइल हामीले अघि 6-6 इन्च राखेका थियौँ, चेक गरौँ है त छ कि छैन। यसलाई मोडिफाई गरेर चेक गरौँ। मोडिफाई गर्दाखेरि हाम्रो यहाँनिर हेर त के छ, प्राइमेरी युनिटमा इन्जिनियरिङै छ, प्रिसिजन पनि अघि हामीले जे राखेको थियौँ त्यही छ, यहाँनिर ट्रेलिङै छ, ट्रेलिङै छ।
अनि टेक्स्ट साइज भनेको 6 इन्च राखेको थियौँ, 6 इन्चै छ। आइएसओ स्ट्यान्डर्डै छ। एरोज एन्ड सिम्बलमा आर्किटेक्चरल टिकै छ, हामीले त्यही राखेको थियौँ अघि। भनेको एरो साइज पनि 6 इन्च छ, नन राखेको थियौँ। जे जे राखेको थियौँ अघि हामीले त्यही त्यही बसिरहेछ। फिक्स लाइन एक्सटेन्सन भनेको अब कसैलाई चाहिँ यहीँनिरबाट लाइन गएको देखाउनु मन छ भने फिक्स लाइन एक्सटेन्सन नगर्ने, होइन भने फिक्स लाइन एक्सटेन्सन गर्ने। मलाई चाहिँ फिक्स लाइन एक्सटेन्सन राम्रो लाग्छ, त्यही भएर फिक्स लाइन एक्सटेन्सन गरिदिन्छु। भनेपछि अघि हामीले जे जे गरेको थियौँ त्यो अलरेडी यहाँ छ। भनेपछि अब हामीले केही गर्नै परेन, त्यो अघिको कामहरू काम गर्नको लागि टाइम चाहिँ सेभ भयो। अब लेयर्सहरू पनि अहिले हामीले 7-8वटा कतिवटा लेयर्स बनाएको थियौँ, यी सबै यहाँ छ। भनेपछि यी सबै कामहरू चाहिँ गर्नुपर्ने। जस्तै अनि यहाँनिर लेआउट भनेर A4 आइराखेको छ होइन, यो A4 चाहिँ अलरेडी अब यही A4 नै हो कि। अब जस्तै हामीले यहाँनिर के यहाँनिर चाहिँ तिम्रो टेम्प्लेटहरू सरी के अरे टाइटल बा ब्लकहरू राख्न पऱ्यो भने त्यो पहिले एकचोटि सेभ गरेर राख्दा हुन्छ पछिलाई युज गर्नको लागि। मसँग एउटा मैले बनाएको टेम्प्लेट छ, म त्यो दिउँला अहिले पछि। अनि यो अब यहाँनिर हामीले डाइरेक्ट अनुसार अब यहाँनिर हामीले अहिले उता मोडेल स्पेसमा त केही बनाएको छैन। अब यहाँनिर सपोज मैले यसलाई अहिलेलाई चाहिँ के बनाएँ भन्दा एउटा ऱ्यान्डमली एउटा कुनै एउटा बनाएँ, यसलाई चाहिँ मैले A4मा यहाँनिर प्रिन्ट गर्नु पऱ्यो। सपोज प्रिन्ट गरेपछि यहाँनिर तिम्रो यहाँनिर डबल क्लिक भयो। अब मेरो यहाँनिर आयो भनेपछि अब मलाई चाहिँ यो ड्रइङलाई चाहिँ मेरो एउटा स्केलमा राख्नुपर्ने छ भने के गर्ने भन्दा यो ऊ भयो, भ्युपोर्टभित्र गएँ म। भ्युपोर्टभित्र गइसकेपछि अब यहाँनिर तल स्केल भनेर देखाइरहेको हुन्छ। यो यदि यो छैन भने यहाँ देखाउन सकिन्छ, यहाँनिर छ स्केल भन्ने कता छ, यहाँनिर ओपन गर्दा हुन्छ। अब यसलाई मैले 1:100मा देखाउनु पर्ने छ भने यहाँ क्लिक गर्ने, 1:100 गर्ने, एकदमै सानो आयो नि यहाँ। भनेपछि अब यसलाई मैले 1:20मा गरिदिन्छु, 10मा गरिदिन्छु, कत्रो आउँदो रहेछ। ल ठुलो आयो। अब यसलाई अझै 1:5मा गरिदिएँ, अझै ठुलो आयो। अब यसलाई स्केल त मिल्यो, तर यसलाई बिचमा ल्याउनु पऱ्यो भने के गर्ने, पी इन्टरले प्यान भनेको प्यान यहाँनिर यसो थोरै यसरी यसरी एक्सटेन्ड गर्न मिल्छ। जस्तै अब स्केप हानेपछि हाम्रो स्केल चेक गर्ने, बिग्रिएको छ भने यहाँनिर आइहाल्छ, देखाइहाल्छ। 1:5 भनेपछि हाम्रो स्केल बिग्रिएको छैन भनेपछि अब योभन्दा बाहिर जानको लागि चाहिँ यहाँनिर क्लिक गर्ने, डबल क्लिक गर्ने। अब भनेपछि जुम आउट जुम इन गर्दाखेरि चाहिँ पेपर साइज चाहिँ पुरै zoom out zoom in हुन्छ। यहाँनिर जस्ट तिम्रो यो ग्रिड देखिरहेको छ, यो ग्रिडलाई मैले ओपन पेपर स्पेस भनेको तिम्रो question coordinate paper space, sorry कता गयो मोडल स्पेस होइन, मोडल स्पेसमा गयो। यो मैले ग्रिडलाई ओपन क्लोज गरिदिएँ। अब भनेपछि यहाँ पनि तिम्रो यहाँनिर यस्तो देखाइरहेछ। मैले यसलाई अघि कतिमा गरेको थिएँ, 1:5मा भनेपछि 1:5 स्केलमा चाहिँ यो भयो। ग्रिड कसरी यहाँनिर ग्रिड हटाइदियो भनेपछि, ग्रिड हटाइदियो भनेपछि यसरी चाहिँ भयो। सपोज अब मलाई चाहिँ पब्लिस गराउनु पर्ने छ, मसँग चाहिँ सपोज अहिलेलाई चाहिँ के गरेँ भन्दा अहिलेलाई मैले यसलाई कपी गरेँ है त, यसलाई मैले के गरेँ कपी गरेँ, त्यसपछि क्रिएट अ कपी गरेँ, ल कपी गरेँ, त्यसपछि मुभ अ कपी, यसको पनि कपी गरेँ, त्यसपछि यसको पनि मैले कपी गरेँ। अहिले मैले ऱ्यान्डमली गरिरहेको छु, मेरो ड्रइङमा केही पनि छैन। ल ऱ्यान्डमली सपोज मसँग यहाँनिर कतिवटा छ भन्दा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ड्रइङ छ। सपोज मैले चाहिँ अब यसलाई चाहिँ अहिले मोडल स्पेसमा जाउँ। पहिला यसलाई मैले के गरेँ, अर्को भनेको मैले एउटा सर्कल बनाएँ, अनि अर्को भनेको तिम्रो रेक्ट्याङ्गल बनाएँ, अर्को भनेको तिम्रो सर्कल, सरी अर्को भनेको नि मैले यसलाई सर्कल यस्तो यस्तो सर्कलै बनाएँ। सपोज अब मैले यसलाई चाहिँ यहाँनिर के गरेँ, यसलाई गर्नु छ भने डबल क्लिक गर्ने, डबल क्लिक गरिसकेपछि यसको अब मलाई चाहिँ यो ड्रइङ मात्र प्रिन्ट गर्नु छ भने यो ड्रइङ यहाँनिर कतिवटा चाहिने हो, त्यसको स्केल कति गर्ने हो। जस्तै मैले 1:10 गरेँ भनेको 1:10मा दुइटै देखियो, ल ठिकै छ, दुइटै पी गरेँ, यसलाई अलिकति मिलाएँ मैले सेन्टरमा ल्याएँ, पी यति यति देखाएँ मैले अहिले भने यो पी भयो। अब योबाट बाहिर जान बाहिर क्लिक गर्ने, डबल क्लिक। अब लेयर थ्रीमा मैले के देखाएँ, लेयर थ्रीमा त्यही ठिक छ, ठिक छ। अब भनेको लेयर टूमा अब यसलाई चाहिँ मैले सपोज चेन्ज गर्न चाहेँ भनेको अब यो यति एउटा सर्कल मात्र देखाउन आँटेँ, पी इन्टर प्यान गरेर यसलाई अलिक सेन्टरतिर लाने अथवा मिलाउने आफूले यो गरेँ। अब योबाट बाहिर जानको लागि चाहिँ डबल क्लिक गरेँ बाहिर, भनेपछि अब हामीले A4मा यो छ र अब लेआउट 2मा चाहिँ मैले के गर्न खोजेँ भन्दा यसमा चाहिँ मैले पुरै देखाउन खोजेँ। मैले जति पनि ड्रइङ बनाएको छु सबै देखाउन खोजेँ भने यति देखाउन खोजेँ। अब मलाई यो सबै ड्रइङ लेआउटलाई चाहिँ मैले प्रिन्ट गर्नुपर्ने छ, एकैचोटि प्रिन्ट गर्नु, जसरी हाम्रो पिडिएफ आउँछ नि हो त्यही पिडिएफ जसरी एक एक पेजमा होइन कि एउटै पिडिएफमा सबै आउने बनाएर प्रिन्ट गर्नुपर्ने छ अथवा पिडिएफ बनाउनु छ भने के गर्ने भन्दाखेरि यहाँनिर पब्लिस भन्ने कमान्ड हुन्छ एउटा, PUBL गर्ने बित्तिकै त्यहाँ आइहाल्छ पब्लिस भन्ने कमान्ड चाहिँ, इन्टर गर्ने, पब्लिस इन्टर भनेपछि अब हाम्रो प्रिन्ट गर्ने कुन कुन हो त, जस्तै मैले यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा लेआउट छ नि, यो पाँचवटा पेजलाई चाहिँ एउटै पिडिएफ बनाएर पठाउनु पर्ने छ भने यो डिडब्लुजी फाइललाई चाहिँ डिलिट गरिदिने, क्लिक गरेर डिलिट गरिदिने। अब यो पाँचवटै फाइललाई चाहिँ मैले एउटै पिडिएफ बनाउनु छ भने के गर्ने भन्दा यहाँनिर plotter name in page setup भन्ने छ, पिडिएफ गर्ने, अनि त्यसपछि यहाँनिर पब्लिस अप्सन भन्ने छ, यो पब्लिस अप्सनमा क्लिक गर्ने र कहाँनिर सेभ गर्ने। अहिले मैले कहाँनिर गरेँ भन्दा डेस्कटपमा गरिदिएँ, डेस्कटपमा गरिदिएँ, ल सेलेक्ट गरेँ डेस्कटपमा। अनि त्यसपछि यसको अरू एज युजल डिफल्टै छोडिदिए हुन्छ। अनि त्यसपछि यसलाई मैले नम्बर अफ कपिज भने इन्क्लुड स्ट्याम्प प्लट स्ट्याम्प भनेको पब्लिस इन the background भनेछ भनेपछि अब चाहिँ मैले के गर्ने, पब्लिस भनेर क्लिक गरिदिने। पब्लिस भनेर क्लिक गरिसकेपछि कुन नामले क्लिक गर्ने त भन्दाखेरि मैले अहिले राखिदिएँ तनवीर अहमद AHMAD को लागि नाम राखिदिएँ भनेपछि पिडिएफ भनेको फाइल छ। Select the current file saves as current is a list of sheet भनेको do you want to save as भनेको नो गरिदिनु भयो अथवा यस गरिदिनु भयो, केही फरक परेन। अब हाम्रो यहाँनिर printing, your printing or publishing job is processing in the background भनेर चाहिँ यहाँनिर देखाइरहेको छ प्रिन्टिङ भए जस्तो यो कर्नर। अब एकछिनमा यसलाई मैले क्लोज गरिदिएँ, अब एकछिनमा चाहिँ यो देखिन्छ। पब्लिस भन्ने कमान्ड भइरहेछ।
ल।
हजुर,
के भनिरहेको छ, not publish भनेर?
होइन होइन, पब्लिसिङ हुँदैछ, कम्प्लिट भएको छैन। यहाँ 3 भयो, 4 अफ 5 भनिरहेको छ नि त,
ए अँ,
अनि हुँदैछ, एकछिनमा हुन्छ। भनेपछि अब हाम्रो चाहिँ यो अघि नै जस्तो हाम्रो इन्डिभिजुअली हुँदैन कि एउटै पिडिएफ बनेर आउँछ कि। जस्तै मलाई अब फ्लोर प्लान बनाउनु पर्यो, इलिभेसन बनाउनु पर्यो, सेक्सन बनाउनु पर्यो भनेको प्रत्येकचोटि पेज सेटअप गर्न त झ्याउ हुन्छ नि त। भनेपछि एउटा पेज सेटअप गरेपछि अनि त्यसैलाई कपी गरेर प्रिन्ट गर्ने, यहाँबाट स्केल राख्न पनि सजिलो भयो, उता अरू इन्डिभिजुअल्ली पेज सेटअप गरेर गर्नुभन्दा यो सजिलो भयो। भनेपछि यो कम्प्लिट भयो। मैले अब चेक गरौँ, तनवीर अहमद भन्ने पिडिएफ छ यहाँनिर, यसलाई ओपन गरिदिएँ। ओपन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटै फाइल भएर आयो कि, ल हेर त तिम्रो यहाँनिर पेज 1, पेज 2, 3 यसरी चाहिँ एउटै भएर आयो। यसरी चाहिँ गर्न सक्छ
उम्,
भनेको। अब प्रत्येकचोटि अटोक्याडै बन्द गरेको थिएँ, अब मैले फेरि अटोक्याड खोल्दाखेरि चाहिँ डाइरेक्ट केही गर्नु परेन, काम सिधै काम सुरु गरे भयो। युनिट सेटअपहरू गर्नु परेन, डाइमेन्सन स्टाइल म्यानेजरहरू मिलाइराख्न परेन। त्यसरी नै अरू केही ब्लकहरू छ भने त्यो ब्लकहरूलाई नै इम्पोर्ट गरेर गर्दा हुन्छ। अब यसलाई मैले ओपन गरेँ हेर त, अब डाइरेक्ट त्यही अघि मैले जे जे गरेको थिएँ त्यही त्यही छ क्या, अब यहाँ केही गर्नै परेन। हेरौँ न, अब यहाँनिर अघि नै बनेको 9वटा अलरेडी छ, युनिट सेटअप गर्नु पर्दैन। नपत्याए चेक गरौँ भनेको युनिट अलरेडी इन्जिनियरिङ छ, प्रिसिजन छ, त्यो नि ठिक छ। डाइमेन्सन स्टाइल चेक गरौँ, डाइमेन्सन स्टाइलमा नि तिम्रो अलरेडी मोडिफाई गरौँ, मोडिफाईमा लगेर प्राइमेरी युनिट्स त्यही छ, अघि हामीले जे जे गरेको थियौँ त्यही त्यही अलरेडी अटोमेटिक सेट भएर बसेको छ कि यहाँ केही गर्नै परेन अब चाहिँ। अनि लेआउट पनि त्यही A4 नै छ, त्यही लेआउट पनि यहाँनिर त्यही आएर बस्दैछ। यसरी चाहिँ आफूलाई चाहिने कुराहरू एकचोटि मजाले राम्ररी गरेर राख्ने, अनि त्यसपछि सेभ एज टेम्प्लेट गरिसकेपछि अनि अप्सनमा क्लिक गरेर यहाँनिर फाइल ट्याब भन्ने ठाउँमा टेम्प्लेट सेटिङ छ, टेम्प्लेट सेटिङमा पनि default template file name for QE भन्ने त्यहाँनिर छ र यहाँनिर नोन राखेको हुन्छ जेनरली सुरुमा गर्दाखेरि। यहाँनिर नोन छ भने त्यहाँ क्लिक गर्ने र ब्राउज गरेर अघि हामीले जहाँ सेभ गरेका थियौँ, जुन नामले सेभ गरेका थियौँ त्यसैलाई इम्पोर्ट गरेर ल्याउने, अनि सेभ हुन्छ सबै कुरा। बुझ्यौ?
ठिक छ।
ल
मेरो ऊ ल रेकर्डिङ यसलाई उ गर न।
ल पखै, रेकर्डिङ कसरी बन्द गर्ने?
त्यही गएर।